दर्शकवृन्द नमस्कार। आज हामी अत्यन्तै अनौठो मेलामा छौँ। यो रुकुम पश्चिम मुसिकोट नगरपालिका 7 मा पर्दछ। यस मेलालाई पापीनी मेला भनिन्छ। भने किन पापीनी मेला भनियो भन्ने सन्दर्भमा यस पापीनी मेलाका सञ्चालक स्थानीयवासीको भनाइअनुसार आदिमकालमा प्रत्येक वर्षको 14-15 गतेका दिन मानिस मर्ने गर्दथ्यो रे। पछि बौद्धिक विद्वानहरूद्वारा महिला महिलाहरूबीच विवाह गर्नु पर्दछ भनेपछि त्यसै गर्न थालियो रे। त्यसपछि मानिसहरू मर्न बन्द भएका थिए रे। त्यसपछि माघको 1 गतेबाट 17 गतेसम्म पापीनी मेलाको नामाकरण गरी मेला लगाइन्छ, जसमा 14 गते महिला बेहुला जन्ती जाने र 15 गते महिला दुलहीको विवाह गरी पापीनी मेलाको समापन गरिन्छ। त्यस्तै यो अत्यन्तै सौन्दर्य र रमणीय जुन गाउँको बिचमा रहेको दह या पोखरीको वरिपरि यसरी मेला लाग्ने गर्दछ र अत्यन्तै रमणीय हुने देखिन्छ र रमणीय भएको पनि हामी महसुस गर्दछौँ, जसले गर्दाखेरि वरिपरि अत्यन्तै सुन्दर दृश्यहरू मनमोहक देखिएका छन्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ र यसलाई हामीले पर्यटन प्रवर्धन गऱ्यौँ भने हामीलाई अत्यन्तै लाभदायक हुनेछ र म यो सरकारसँग पनि जोरदार माग गर्दछु। र यो हेर्दै गर्दा तपाईँहरूलाई आफ्नो मनमा लागेको कुराहरू तपाईँ यसमा भन्न लेख्न सक्नुहुनेछ।